दुर्गा प्रसाईको चेतावनी, 3 दिनभित्र माग पूरा नभए नेपाल बन्दको तयारी।
हामीलाई सरकारले 12 बुँदे सम्झौता गरेर अहिले जुन कार्यान्वयन गरेको छैन, अब 2 दिन बाँकी छ, भएन भने हामी आन्दोलनको घोषणा गर्छौँ।
राष्ट्रियता, धर्म, संस्कृति र नागरिक अधिकार बचाउने महाअभियानका संयोजक दुर्गा प्रसाईले 3 दिनभित्र आफ्ना माग सम्बोधन नगरे नेपाल बन्द गर्ने चेतावनी दिएका छन्। उनी भन्छन् कि सरकारले फागुन 7 गतेसम्म 12 बुँदे सम्झौता कार्यान्वयन नगरेको खण्डमा फागुन 8 गते अनिश्चितकालीन आन्दोलन र आम हडताल सुरु गरिनेछ। दुर्गा प्रसाईका 12 बुँदे सम्झौता र माग र शर्त। दुर्गा प्रसाईले एक महिना अघि सरकारसँग 12 बुँदे सम्झौता गरेका थिए। सम्झौतामा नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने, राजसंस्था पुनर्स्थापना गर्ने र नागरिक अधिकार तथा सांस्कृतिक संरक्षण सुनिश्चित गर्ने विषयहरू समावेश थिए। उनका अनुसार वर्तमान परिस्थितिमा निर्वाचन आउनु अघि राजालाई नारायणहिटी दरबारमा बसालिनु अनिवार्य छ। यदि यो शर्त पूरा हुँदैन भने उनले चुनाव रोक्ने चेतावनी दिएका छन्। प्रसाईको यो कदमले हालै घोषणा भएको फागुन 21 को निर्वाचन र सरकारको राजनीतिक रणनीतिमा ठूलो दबाव सिर्जना गरेको छ। उनले चेतावनीसहित विज्ञापन जारी गर्दै यदि सम्झौता कार्यान्वयन नभए आन्दोलन र नेपाल बन्दको कार्यक्रम तय गरिने बताएका छन्। त्यसैबीच निर्वाचन बहिष्कार गर्दै आएको धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतले आज नेपाल बन्दको घोषणा गरेको छ। पार्टीको विज्ञप्तिमा भनिएको छ कि बन्द साम्राज्यवादको डिजाइन अन्तर्गत फागुन 21 को निर्वाचन खारेज गर्ने, वैदेशिक हस्तक्षेप र उत्पीडित विरुद्ध सङ्घर्ष गर्न, राष्ट्रिय स्वतन्त्रता रक्षा गर्न र स्वाधीन संयुक्त सरकार स्थापनाको बाटोमा अघि बढ्न आयोजना गरिएको हो। नेपालमा राजसंस्था र हिन्दू राष्ट्रको मागसँग सम्बन्धित आन्दोलनहरू लामो समयदेखि चल्दै आएका छन्। 2008मा राजसंस्थाको समाप्ति भएदेखि अहिलेको संवैधानिक संरचनामा फेरबदलको माग विभिन्न राजनीतिक समूहले उठाउँदै आएका छन्। दुर्गा प्रसाई र उनका समर्थकहरूले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रिय घोषणालाई आफ्नो प्राथमिकता बनाएका छन्। सरकार र राजनीतिक दलहरूबीचको संवेदनशीलता निर्वाचनको तयारीसँग जोडिएको छ। फागुन 21 गते हुने भनिएको निर्वाचनमा मतदाता सहभागिता र राजनीतिक स्थितिमा ठूलो प्रभाव पर्न सक्ने देखिन्छ। यदि दुर्गा प्रसाई र नेकपा बहुमतको आन्दोलनले व्यापक जनसमर्थन पाउँछ भने सरकारले अचानक दबाव र आन्दोलनको सामना गर्नुपर्ने स्थिति सिर्जना हुनेछ। विश्लेषकहरूले चेतावनी दिन्छन् कि अनिश्चितकालीन नेपाल बन्दले सार्वजनिक यातायात, व्यवसाय, शिक्षा र दैनिक जीवनमा ठूलो असर पर्न सक्छ। साथै राजनीतिक दबाव, बन्दको असर र आन्दोलनको सम्भावित हिंसाको रूपले सरकार र सुरक्षा निकायलाई सजग रहन बाध्य पार्नेछ। दुर्गा प्रसाईको कदम र नेकपा बहुमतको नेपाल बन्दको निर्णयले आगामी चुनाव र नेपालको राजनीतिक वातावरणलाई संवेदनशील बनाएको छ। हालको परिस्थितिमा नागरिक, व्यावसायिक समूह र राजनीतिक दलहरू सबै अहिलेको आन्दोलन र बन्दको असर मूल्याङ्कन गर्दै संवेदनशील रणनीति बनाउन खोजिरहेका छन्। नेपालमा आगामी केही दिन राजनीतिक तनाव र आन्दोलनको उच्च स्तर रहने सम्भावना देखिन्छ। यो घटनाक्रमले देशको लोकतान्त्रिक प्रक्रिया, संवैधानिक व्यवस्था र जनसामान्यको जीवनशैलीमा गहिरो असर पार्न सक्छ। यस विषयमा तपाईँको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।
हामीलाई सरकारले 12 बुँदे सम्झौता गरेर अहिले जुन कार्यान्वयन गरेको छैन, अब 2 दिन बाँकी छ, भएन भने हामी आन्दोलनको घोषणा गर्छौँ। अहिले पनि यो चुनाव भाट्छ भने चुनाव भाट्नु पर्यो भने नि 200वटा मिडिया बोलाएर यहीँ मैले पत्रकार सम्मेलन गर्दाखेरि भाँडिँदैन।
जुन चुनाव हामीले बहिष्कार गरेका थियौँ र जुन चुनावबाट निर्वाचित भएका थिए तिनलाई त नेपालको जनताले, नेपालका युवाहरूले त थप्पड दिए नि त, तिनलाई त सडकमा पछारे नि त। त्यो व्यवस्थालाई।